काठमाडौँको हामी स्ववासी हो भने झापाबाट कोही चाहिँ यहाँ खोला किनारमा बसेको छ भने ऊ त झापाको स्ववासी हो नि, हाम्रो भाषा त त्यो हो। ऊ किन सुकुम्बासी भन्नु पर्यो उसलाई? ऊ पोखराबाट यहाँ आएर काठमाडौँमा कतै खोला किनारतिर मन्दिरतिर बसेको छ भने ऊ पोखराको स्ववासी हो नि, त्यसको लागि त त्यहाँ व्यवस्थापन हुनुपर्छ भनेर भन्छौँ। अन्यथा के हुनसक्छ भने आज हामीले 100 जना, 200 जना, 500 जनाको लागि व्यवस्थापन गर्नेतिर लाग्यौँ भने भोलि फेरि अतिक्रमण गर्न आउँदाखेरि हाम्रो बानी त त्यस्तै छ, कसैलाई मतलब हुँदैन, चुप लाएर बस्ने, एक दुई गरेर 100 हुन्छ, 200 हुन्छ, 300 हुन्छ, फेरि उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने कुरा आउँछ, त्यसपछि फेरि वितरण गरिएला, फेरि चुप लाएर बसिएला, फेरि आएर बस्ला, यो कुरा हुनसक्छ भन्ने भएको तपाईँ हाम्रो सामु उदाहरण पनि छ। देशका ठुला ठुला नेताहरूले पनि अलिअलि गरेर विगतमा सुकुम्बासीको नाउँमा जग्गा लियो, त्यो फेरि 10 वर्षपछि बेच्न पाइने रहेछ, उहाँहरूले बेचेर फेरि आम्दानी गर्नुहुन्छ, फेरि सुकुम्बासी बन्न पाइने रहेछ, फेरि जग्गा प्राप्त गर्न सकिने रहेछ। यस्तो कुरा क्रमसँग नेपालमा फेरि लागू नहोस् भन्नका निम्ति आज हामी सचेत हुनुपर्दछ। एउटा युवा जोस जाँगर भएको मेयर, उहाँले गरेका कतिपय कुराहरू कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा भयो, मूल्याङ्कन आफूले आफ्नो तरिकाले गर्ने हो। तर हामी चाहिँ नेवा जातीय महासङ्घमा आबद्ध विभिन्न जातीय सङ्गठनका पदाधिकारी साथीहरू बसेर क्रमशः छलफल गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ मेयर अब भनौँ महानगरपालिकाले चालेको कदम चाहिँ एकदम ठिक छ भन्ने हामीलाई लागेर उहाँलाई चाहिँ हामी अहिले त नैतिक रूपमा हामी समर्थनको कुरा हाम्रो भयो नै, लिखित रूपमा हाम्रो समर्थनको कुरा भयो नै, यसका साथै उहाँहरूले हाम्रो अझ पनि अर्को सहयोग माग गर्नुभयो भने त्यसको निम्ति पनि नेवा समुदायको तर्फबाट हामी आफ्नो प्रतिबद्धता प्रकट गर्दछौँ।